यहाँ चढ्यो भने त म है माथि जान्छु त। सबैजनालाई जय मसीह छ राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको तर्फबाट। र आजको यो प्रथम जुन हाम्रो साधारण सभा छ, यसमा उपस्थित भइदिनलाई नहिचकिचाइकन सहर्ष हृदयले एकदम खुसी साथ हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। जाने बेलामा चाहिँ भात र मासु नै खुवाएर पठाउनु भयो, आइदिनु भएकोमा क्या, किनभने स्वीकार गर्नुभयो, धन्यवाद। र कतिजनाले चाहिँ पत्याएनन् होला, नाक कुचा होला, त्यो क्रिस्चियन मण्डली हिजो अस्तिको बामे सरेको, हिजो अस्ति मात्रै भर्खर बामे मात्रै सर्दैछ भन्नुभयो होला, आउनु भएन। त्यो उहाँहरूलाई पनि हामी के अरे जय मसीह नै भन्न चाहन्छौँ है। हामी अब के गर्दैछौँ भने बामे सरेर भए पनि हामी चाहिँ अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। आज तपाईँहरू आउनुहुन्छ भन्ने कुरा जब सुन्यो, अस्तिको दिन भाइ सुशीलले मलाई सुनाउनु भयो एलसेदा नेपालको हलभित्र गर्ने भने। अब एलसेदा नेपालको हलमा चाहिँ कहिले हामी चेयर राख्दैनौँ क्या भित्र। यहाँ चेयर चाहिँ पछाडिको एउटा लाइनमा राख्छौँ, जो चाहिँ अशक्तहरू हुनुहुन्छ उहाँहरूको लागि मात्रै। यहाँ अगाडि लिएर चाहिँ हरेक घोडा यीशुको नाममा टेकिनुपर्छ भन्छ बाइबलको अनुसारमा कुरा गर्नु पऱ्यो। अनि हामी चाहिँ सबैजनाले भुइँमा राख्ने है आज, होइन। अब यहाँ भुइँमा बस्दाखेरि चाहिँ अगाडि चाहिँ पुलपिट, त्यो पुलपिट देखिँदैन क्या भुइँमा पनि। किनभने चाहिँ यसले केलाई देखाउँछ भनेदेखिलाई यो चाहिँ समय समान्तरलाई बताउँछ, बुझ्नुभयो। चेयर राखेपछि अर्कै ठुलो एउटा पुलपिट राखिनुपर्छ, स्टेज हुनुपर्छ, अनि त्यहाँ छुट्टै छुट्टै हुन्छ। आज जतिजना नयाँ आउनुभयो, अगाडि बस्नुमा चाहिँ पुलपिटमा तिनजना अध्यक्ष उहाँहरू हुनुहुन्छ भनेर कसैले सायद शङ्का गर्यो होला, उहाँहरू पो हुनुहुँदैछ अध्यक्ष भन्नुभयो होला है, उहाँहरू मक्ख परेर बसिरहेको छ, तर उहाँलाई थाहै छैन बिचरा। यस्तो प्रकारले हामी चाहिँ लुकेर पर बस्यौँ, किनभने हाम्रो बिचमा मतभेद भेदभाव छैन। यहाँ सब थरीका मानिस छन्, स्तर सबैको एउटै छ। तर त्यो स्तर भन्ने कुरा चाहिँ घरमा आफ्नो व्यवसायमा मात्र हो। तर जब हामी परमेश्वरको घरमा आउँछौँ, त्यो परमेश्वरको घरभित्र चाहिँ हामी सबैजना समान्तर देखिनुपर्छ। एउटा समय थियो, म पढ्दै थिएँ त्यति बेला, कलेजमा थिएँ। पढ्दै गर्दाखेरि एउटा गाउँलाई त्यहाँका अरू समाजसँग मानिसहरूले बोइकट गरिदियो क्या, क्रिस्चियनहरू भनेर नि। त्यो बिचरा क्रिस्चियन गाउँलाई के गरे, बोइकट, एकदमै कोही पनि नजाने, त्यहाँ कोही कसैले के पनि नजाने, बातचित पनि नगर्ने भन्दाखेरि बिचरा त्यो क्रिस्चियनहरू चाहिँ अलमल्ल पऱ्यो। तर त्यति बेला असारको बेलामा धान रोप्ने बेला आइरहेको थियो। अब क्रिस्चियनहरूकोमा त धान रोप्न नआउने भयो। अनि मलाई बुद्धि आयो, परमेश्वरले तुरन्त बुद्धि दिनुभयो, अब झन् छिटो रोपिन्छ धान। कसरी भन्दाखेरि सबै क्रिस्चियनहरूको घर चाहिँ एउटाको घरमा गएर धान रोप्नु गयौँ क्या। पहिला उसको रोप्यौँ, भोलिपल्ट अर्कोको घरमा रोप्यौँ, अर्कोपल्ट अर्को घरमा रोप्यौँ। उसले न ज्याला तिर्नु पर्यो न के, खालि त्यो खाजाको ल्याएर दिनुभयो। तर सबैको घरमा यति छिटो धान रोप्यो। त्यति बेला बोइकट नगर्दाखेरि चाहिँ धान रोपिनलाई खेताला खोज्नु जानु पर्थ्यो। तर त्यति बेला चाहिँ बाध्यता आयो, अब क्रिस्चियनहरू नै सबै एक भएर धान रोप्ने हो। यो राष्ट्रिय क्रिस्चियन महासङ्घले पनि यही गर्न खोजेको हो। कसैको घरमा समस्या पर्यो, हामी सबै एउटै भएर बोल्नुपर्छ, बुझ्नु भएन? कसैलाई अप्ठ्यारो पर्यो, हामी सब एक भएर उभिदिनुपर्छ। यही गर्न खोजेको हो क्रिस्चियन महासङ्घले। तर आज भरत गिरी हाम्रो दाइले अहिले एउटा कुरा चाहिँ बुझ्नु भएको रहेन रहेछ। त्यो समाधि स्थल चाहिँ हाम्रो आफ्नै एलसादाको निजी मात्र भन्नुभएको रहेछ। हो, यो आफ्नो मेरो निजी पैसाले किनेको, यो तपाईँको चर्चको पैसा पनि होइन। तर हामीले एलसादा नेपालमा आउनेलाई मात्रै दिन्छौँ भनेको छैनौँ। त्यहाँ एकजना गणेश श्रेष्ठ भन्ने त्यो उहाँ पास्टर हुनुहुन्थ्यो होइन, अधिवक्ता, उहाँ बित्नुभयो त, उहाँ हाम्रो एलसादाको होइन त, तर उहाँ पनि सुतिरहनु भएको छ माथि गएर, बुझ्नुभयो। तर अर्को त्यसपछि अर्को एकजना पनि बित्नुभयो, उहाँलाई पनि हामीले दियौँ। तर हालैमा अहिले दुई हप्ता जस्तो अगाडि चाहिँ एकजनाले मलाई फोन गर्नुभयो। मलाई चाहिँ पास्टर भनिहाल्छ, मलाई पास्टर नभन्नु भन्छु, म चाहिँ प्लास्टर भन्नु भन्छु क्या। मलाई चाहिँ प्लास्टर, म किनभने भत्केको मात्रै टाली हिँड्छु कि त्यसले मलाई प्लास्टर भन्नु भनेर भनेको छु। उहाँले पास्टर बुवा भन्नुभयो। अनि त्यसपछि अर्को एकजनाले फोन गर्नु गुरुबा भन्नुभयो। मैले पढाएको छैन र पनि गुरुबा बोलाउनु भएन। त्यही पनि उहाँको एउटा आदरको शब्दलाई मैले तिरस्कार गर्नु सकिनँ। के पऱ्यो तपाईँलाई समस्या भनेर सोद्धा चाहिँ हाम्रो फल्ना फल्ना यसरी बित्नुभयो, हजुरकोमा जग्गा छ भनेर सुने।
ए जग्गा त छ, म दिन सक्छु, तर लाने रिस्क चाहिँ तपाईँको आफ्नै है। किन भन्दाखेरि चाहिँ फोर विलले पनि भ्याउँदैन, बाटो चिप्लो भएकोले गर्दा गाडी सतत बगेर आइहाल्छ क्या, अहिले त्यो बनाएको छैन। अब चाहिँ हामी यो त्यसको कम्पाउन्ड लगाउँदैछौँ। यो अब यो हिउँदो महिना आएपछि अनि बाटो बनाउने पनि विचार गरेका छौँ, किनभने त्यहाँनिर अनि हालै हालै अस्ति ठ्याक्कै एउटा बिरामीको क्रममा आउँदाखेरि ठ्याक्कै मेरोमा बिरामी आइपुग्नु भयो क्या, एउटा बिरामी लिएर आउने मान्छे, तपाईँ के व्यवसाय हो भनेर चाहिँ म चाहिँ इन्जिनियर हो, बाटो बनाउने भन्यो। परमेश्वरले ल्याउनु भयो क्या हो जस्तो लाग्यो क्या मलाई। क्या मैले खोजिरहेको मान्छे ठकायो, नम्बर त लेखेँ, अनि कति लाग्छ नि भने 1 किलोमिटरको भने 1 किलोमिटरको 60 लाख भन्दा चाहिँ ढन्टान ट्रान पारिदिइहाल्यो। अलिकति अब 60 लाख भनेपछि त निकै ठुलो, त्यो त नभएको पनि 2-3 किलोमिटर छ होइन, करोड नाङ्ने रहेछ। त्यही पनि परमेश्वरले चाहनुभयो भने दिनुभयो भने त असम्भव छैन हामीलाई होइन। परमेश्वरले सबै कुरा उहाँ, किनभने हामीलाई पहिला कोरिन्थी 10 अध्यायको 26 पदमा चाहिँ पृथ्वी र पृथ्वीको सारा भरपुरी चाहिँ कसको अरे, उहाँको भनेर लेखिएको छ क्या। जब हामीलाई भरपुरीको परमेश्वर हामीसँग छौँ, हामी किन यत्रो मुटु गरेर हिँड्नुहुन्छ तपाईँहरू? किन तपाईँ यत्रोसँग छ्या आज मैले 500 रुपियाँ त्यो मान्छेलाई दिएन म भोकै हुन्छु भने किन सोच्नुहुन्छ? खर्च गर्नुहोस् न परमेश्वर, मलाई हेर्नुहोस् न, मैले खर्च गरेको गरेँ खै कहिले टुट्दैन त, अनि दिनु हुँदो रहेछ नि त परमेश्वरले, देऊ अनि तिमीलाई दिइन्छ भन्छ नि। त्यसमा आज हामीले सङ्गठन नखोलिकन व्यक्तिगत गऱ्यौँ। अहिले त हामीसँग सङ्गठन छ। अब सङ्गठनमा दुईजना भाइ बहिनीको गुनासो सुनिहालेँ, स्यालेरी पाएको छैन भन्दैछु, सोच्दैछु मैले के गर्छु है। नयाँ नयाँ प्रोग्राम ल्याउनुपर्छ हामीले। हाम्रो यसमा चाहिँ त्यो मात्रै होइन, एउटा यो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घबाट चाहिँ एउटा हामीले अर्को ब्रान्च समाधान नेपाल भनेर एउटा खोल्न लागेको पनि छ है। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ विश्वासी हुँदा हुँदै कान्छी ल्यायो भने त्यसलाई गएर समाधान गरिहाल्नुपर्छ हो, बुझ्नु भएन? कसैको घरमा समस्या पऱ्यो, बिचरा गाह्रो भयो, बिचरा त्यो मान्छेलाई एकदम छुवाछुतदेखि गरेको छ भने त्यो समाधान नेपाल त्यहाँ पुगेर गरिहाल्नुपर्छ। यो टिमलाई चाहिँ एउटा हामीले विस्तृत गर्नलाई मैले सोचेँ। म त खालि नयाँ नयाँ कुराहरू क्रिएट गरिरहेको छु है, त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले कुरा बताइदिएको छु, बुझ्नुभयो? अब अहिले लकडाउनले गर्दाखेरि अहिले उहाँ एकजना पास्टरले भन्नुभयो सबै मण्डलीहरू ताला लागेको छ हो, तर यो लकडाउन चाहिँ 666को विज्ञापन मात्र हो, बुझ्नु भएन? 666को विज्ञापन हो। परमेश्वरले जाँच्नु भएको यो लकडाउनमा मेरो छोराहरू छोरीहरूले मण्डली खोल्छ कि खोल्दैन हेरौँ भन्दाखेरि आज सबै पास्टरहरू घरमा थन्केर बसे, छैन, खोलेको छैन। तर बाइबलको यो के अरे यशैया 41 अध्यायको 10 चाहिँ नडरा, म तेरो क्या छु, साथमा छु। अनि जब परमेश्वर साथ हुनुहुन्छ भने किन डराउनु हामी? उहाँले त हामीलाई जोगाइहाल्नुहुन्छ नि। परमेश्वर, हामी चाहिँ यो एलसादा मण्डली चाहिँ खुला राख्छौँ तपाईँको छोराछोरीको लागि, जोगाउने काम हजुरको है भनेर प्रार्थना गऱ्यौँ। यो मण्डली चाहिँ लकडाउन भरि पनि खुल्ला छ, बुझ्नुभयो? खुल्ला छ यहाँ। अझ अरू मण्डलीका दाजुभाइहरू पनि अस्ति मेच खानु आउनुभयो, अहिले जुम, सबैले जुममा सेवा गर्छ, हामी चाहिँ कुममा सेवा गर्दैछौँ हातेमालो गरेर, बुझ्नुभयो? त्यस कारणले गर्दा यहाँनिर मेच खान जुममा मिल्दैन, आराधना गर्नु मिल्यो भने मेच खानु मिल्दैन। आज तपाईँ प्रभु भोजदेखि टाढो हुनुहुन्छ, एक हप्ता त टाढो हुँदा कतिदेखि टाढो हुँदै जान्छौँ, धेरैजना छ। यसो नडराउनुहोस्, थोरै थोरै बरु पालो गर्नुहोस्, पालो पालो गर्ने होइन, घरको सबैजना सदस्य नभए पनि खोल्ने प्रयास गर्नुहोस्, परमेश्वरले साथ दिनुहुन्छ, बुझ्नुभयो? अब अहिले कोरोनामा त ताला लाउँछ भने भोलि 666 आएपछि त अवश्य त्यो पास्टरले ताला लाउने नै रहेछ ल त। अनि कसरी सामना गर्नु हामी? अनि कसरी हामीले ख्रीष्टको प्रचार गर्नु हामी हामीले? यसकारण आज हामी डराउने होइन, किनभने परमेश्वरले नडराउ भन्नुभएको छ हौ। नडराउ भन्ने सर्वशक्तिमान परमेश्वर, उहाँ मुर्दाको परमेश्वर होइन। लुका 20 अध्यायको 38 पदमा लेखेको छ त, उहाँ मुर्दाको परमेश्वर होइन। नेपाल 33 करोड देउता भएको देश हो, 33 कोटी, 33 करोड देउता भएको देश हो, तर पनि अर्कालाई हात फैलाएर खान्छ। तर अमेरिका, युरोप हेर्नुहोस्, एउटै मात्रै ईश्वर यीशु ख्रीष्टलाई मान्छ, तर सबैलाई दिएर खान्छ उनीहरूले, बुझ्नुभयो? यसो त्यो यीशु ख्रीष्टको परमेश्वरको छोराछोरी हौँ हामी। हामीले सबैलाई माया गर्नु, बाइबल पढ्नु पर्दो रहेछ क्या, बाइबल पढ्नुपर्छ। बाइबल पढेपछि ढाँट्नु आउँदैन, ढाँटे कि मेच खाने बेलामा हात त माथि चढ्छ होइन, डर भइहाल्छ नि होइन, न्याय भइहाल्छ नि हो। अब फेरि हेर्नुहोस् है, दोस्रो कोरिन्थी 12 अध्यायको 2 पदमा पावलले एउटा मान्छे, यस्तो मान्छे थियो, तेस्रो स्वर्ग लग्यो भनेर भनेछ है। त्यसको मतलब पहिलो स्वर्ग पनि रहेछ, दोस्रो स्वर्ग पनि रहेछ, तेस्रो स्वर्ग पनि रहेछ। अब धेरैजना प्रभुमा क्रिस्चियन भएका छन् नरकबाट बाँच्नलाई, पास मात्रै भए भइहाल्छ, मलाई फर्स्ट हुनु पर्दैन भन्ने खालको स्टुडेन्ट पनि हुन्छन्। पास मात्रै भएर पनि जान्छ, ऊ क्लास टप छ।
नरकबाट बाँचेर स्वर्गमा त छिर्नु भए भइहाल्यो भन्छन्। तर आज जसले ख्रिस्टको नाममा बलिदान गरेका छन्, जो जस्तै पावलहरू प्रभुका निम्ति बलिदान हुने र तपाईँ त्यो मान्छे र मलाई सँगै राख्नु मिल्छ? ख्रिस्टको नाममा शहीद हुने र एउटा हामी तपाईँ साधारण शहीद राख्नु मिल्छ, सँगै राख्नु मिल्छ? मिल्दैन। परमेश्वरले त्यही कारण पहिलो, दोस्रो, तेस्रो स्वर्ग राखिदिनु भएको छ। तेस्रो स्वर्गमा चाहिँ परमेश्वर आफू स्वयं बस्नुहुन्छ है, दोस्रो र पहिलोमा चाहिँ बस्नुहुन्न। त्यस कारणले गर्दा आज कतिले मुकुट थपेको थपेको स्याब्बा अघि हामीले यहाँ दिँदै थियौँ नि, यहीँ दुईवटा यहाँनिर दिने भाइ सुशीलले बनाएको प्रमाणपत्रमा त दुईवटा स्तर थियो, एउटा के अरे पर्मानेन्ट अरे, एउटा चाहिँ साधारण अरे, एउटा 1000 एउटा 10,000। भनेपछि यहीँनिर त हेर तपाईँ र हाम्रो अगाडि त दुईवटा स्तर छुटेको छ, भनेपछि स्वर्गमा त कति स्तर छुटिन्छ छुटिन्छ। जसले प्रभुको निम्ति गरिरहेको छ उसको मुकुट भएको। त्यही कारण मुकुट पनि एउटा मात्रै होइन नि, जसले प्रभु यीशुलाई विश्वास गरे उसले जीवनको मुकुट सबले पाइहालेका छन्। त्यसपछि के थपिन्छ? कुन्दनको मुकुट होइन, आदरको मुकुट होइन र महिमाको मुकुट कहाँ गए? सबै लाउँदा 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 आम्मै आम्मै त्यति बेला पो हुन्छ त, छि म सेवै गइनँ, प्रभुको लागि गरिनँ, अनि कुनामा बसेर सानो हेरबेन जस्तो मुकुट पाएर लगाएर बस्दा कस्तो हुन्छ? जीवनको मुकुट सानो हेरबेन जस्तो दिदीबहिनी छोरीहरूलाई चाहिँ हेरबेन यत्रो भने कसैको चाहिँ टाउकोबाट यत्रो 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 माथि गएर आम्मामा गचक्क भएर हिँड्ने है, कोही चाहिँ सानो हेरबेन जस्तो लगाएर त्यति बेला युग युग बित्छ, रुँदै रुँदै बित्छ, स्वर्गमा पनि रुन्छ त्यो मान्छे। किन? मौका अहिले परमेश्वरले तपाईँलाई पनि दिएको छ, तपाईँलाई पनि दिएको छ, मलाई पनि दिएको छ। समय यही हो। समयले भोलि के भन्छ हामीलाई थाहा हुँदैन, तर मौका हुँदा चुकाउनु हुँदैन। परमेश्वरको सेवा चाहिँ हामीले गरिहाल्न पर्छ, बुझ्नुभयो? अब यो अहिले मैले तपाईँलाई भन्दै जाँदाखेरि चाहिँ हाम्रो आफ्नै जुन समाधि स्थल, त्यो मैले हाम्रो रबर्ट कार्थक त्यत्रो वृद्ध बाबा प्रभुमा जानु हुँदाखेरि पनि उहाँलाई हतार हतार अन्त्येष्टि गरिँदाखेरि मैले बोलेको थिएँ, उहाँ त कोरोना त होइन नि, किन जग्गा भएन भन्नु पर्थ्यो नि मलाई, म तयार थिएँ दिनलाई होइन। त्यो हतार हतार त्यो उहाँको अस्तित्व नै हराएर गयो बिचरा, कहाँ राखेर राख्यो। मैले चाहेको थिएँ उहाँलाई दिन, मलाई थाहा भएन, तर पछि अन्त्येष्टि त्यहाँ गऱ्यो भन्दाखेरि। यसकारण आज हाम्रो आफ्नो छ, तर यो चाहिँ आज काठमाडौँ इलाकाभरिका उपत्यकाभरिका विश्वासीहरूले यसलाई उपभोग गर्नु पाउँछ, तर त्यहाँ लाग्ने खर्च त जुटाउनु पऱ्यो नि त। पाउँछ भन्दामा निःशुल्क लगेर हाल्नु पनि त पाउनु। तपाईँको अब अहिले मैले कफिन बक्स बनाएको छु, कफिन बक्सको मैले सोरुम खोल्दैछु। अब छानी छानी स्तर अनुसारको कफिन तपाईँलाई जस्तो मनपर्छ त्यही नै छानी। एउटा पछि एउटा ग्रेभयार्डमा काम गर्ने एउटा टिमै बनाइदिन्छु म, ताकि उहाँहरूलाई सन्चै भेट्नु बित्तिकै अब एउटा सब ल्याउँदैछु। अहिले एम्बुलेन्स मात्रै छ हाम्रो, एउटा सब ल्याउनलाई प्रार्थना गरेर तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस्, पैसा दिनु पर्दैन, प्रार्थना मात्रै गरिदिनुहोस्। बुझ्नुभयो? कसैको एक एक सय पनि उठाउँदिनँ म, प्रार्थना चाहिँ गरिदिनुहोस्। तर त्यो सब भानको काम चाहिँ लास बोकेर त्यहाँसम्म पुऱ्याइदिने काम गर्छ भने एउटा टिम बनाउँछु म। त्यो टिमलाई सँगै गर्नु बित्तिकै खाजा खर्च माथि गएर यसो अन्त्येष्टि गर्दा खाजा खाँदा पनि हुनु पऱ्यो नि होइन र? त्यो सबै व्यवस्था गरिन्छ। प्रार्थना गर्ने सबैको लागि है, बुझ्नु न? नेप्टे भुन्टे चेप्टेलाई काले गोरे सबैको लागि हो यो। किनभने हामी परमेश्वरको छोराछोरी, यो एल शद्दाई नेपाल हो। एल शद्दाई थुप्रै प्रकारका छन्। तपाईँहरू सायद आज यो एल शद्दाईको नाम सुन्दाखेरि ए एल शद्दाई हामीलाई त क्रिस्चियनै होइन भन्छ। हो, सही हो। कुनै कुनै एल शद्दाईले तपाईँहरूलाई क्रिस्चियन हो भन्दैन, उसले मुक्ति पाएकै छैन, उद्धार पाएकै छैन भन्छ। तर यो एल शद्दाईले चाहिँ सबैलाई अँगाल्छ, सबैलाई अँगाल्छ, बुझ्नुभयो? किनभने आज तपाईँले सेवा गर्नुहुन्छ, तपाईँले सेवा गर्नुहुन्छ, तर तपाईँले कसको सेवा गर्नुहुन्छ? यीशुकै गर्नुहुन्छ होइन? यीशुकै त गर्नुहुन्छ नि। तपाईँले कसको गर्नुहुन्छ? यीशुकै। अब हामी चाहन्छ सबैजना यहाँ आओस्, आँट्नु पनि त पऱ्यो नि। आँट्छ? 20,000 30,000 आँट्छ, मार्दैन, खेदिहाल्छ नि हामीलाई त है। त्यसै कारण आज ठाउँ ठाउँमा हाम्रो शाखा मण्डलीहरू धेरै धेरै खोल्दै खोल्दै गएको कारण सबै जग्गा एकै जग्गा आँट्दैन। जाने त कहाँ हो फेरि? स्वर्गको राज्यमा होइन र, मुकुट लिन जाने हो नि त। अनि त्यति बेला यहाँ अहिले तेरो र मेरो गर्ने माथि लान्छ प्रभुले, मुकुट थाप्ने यस्तो जाँदाखेरि त आउँदैन मुकुट त, के भयो? प्रभुले ढिलो गर्नुभयो, निहुरेको छ निहुरेको छ। भरे प्रभु त के गर्दो रहेछ, तैँले जिन्दगीभरि क्रिस्चियनहरूलाई तुच्छ ठानी हिँडिस् गरेको दिन लागेको रहेछ क्या प्रभुले। अब मुकुट चाहिँ थाप्नु टाउको निहुरेरहेछ अनि ए थुथु गरेर यो दिन लागेको रहेछ। अनि अब ट्वाङ्गै भेट्दा कस्तो हुन्छ। यसकारण हामी सानो हेरबेन टक्सिङ खाने विश्वासी हुनु हुँदैन है, त्यहाँ पुगेपछि धेरै इनाम पाउनुपर्छ। अब केही नसक्नेले तपाईँले बसेर प्रार्थना त गर्नु सक्नुहुन्छ नि। सबैभन्दा शक्तिशाली शक्ति चाहिँ केमा छ? प्रार्थनामा छ। यहाँनिर मङ्गलबारको बिहान हाम्रो उपवासको प्रार्थना हुन्छ। अनि धेरैजना चाहिँ बिगारेको मान्छेहरू मेरो अस्पतालमा आउँदाखेरि तपाईँ क्रिस्चियन हुनु पर्दैन, मण्डलीमा आउनुहोस् भन्छ क्या। मैले बोलाउँदाखेरि यहाँ त बुरुक बुरुक उफ्रिहाल्छ। ए को त हो भने म बोल्छु, को त हो भन्दा त अस्ति देख्दैन, म त उसकै आफन्त मान्छे सानी भन्ने पो हालेको छ एउटा बहिनीलाई, भुँडी यत्रो भइरहेको छ है, क्यान्सरको बिरामी, चाहिँ जाँदैनस् भनेको त जान्छु भने पछिबाट गयो। अनि भरे त्यो बहिनीको भुँडी सुक यस्तो स्याप्पै हरायो क्या, हरायो। अब यस प्रकारका कुराहरू यस्ताहरू मण्डलीमा, तर यी कुराहरूको मण्डलीको समाधान चाहिँ कहाँ हुन्छ भन्ने प्रार्थनामा हुन्छ। प्रार्थनामा चाहिँ शैतान पनि केही गर्न सक्दैन। तपाईँ नाच्नुहोस्, उफ्रिनुहोस्, बोल्नुहोस्, अर्का कुरा गर्नुहोस्, शैतानले तपाईँलाई चाटिहाल्छ। किनभने जिन्दगीभरि शैतानले परमेश्वरले के चाट भनेछ? तैँले के चाट्छस्? श्राप दिँदा के दियो सापलाई? माटो चाट्छस्। माटो भनेको तपाईँ र म हो नि त, माटो चाट्छ, अन्त त ल्याप्पै चाट्छ हो नि है त, त्यस्तो मा रड्डी मान्छे हो नि भन्दा हालिहाल्छ, चाटिदिइहाल्छ कि शैतानले आएर। त्यसले गर्दा तर प्रार्थनामा बस्नुहोस्, प्रार्थनामा बसेको मान्छेलाई कहिले शैतानले चाट्न सक्दैन, शक्ति छ। यसै कारण प्रार्थना चाहिँ परमेश्वरले 3 किसिम 4 किसिमको प्रार्थना छ संसारमा। एकपट्टि मुसलमानको छ, यतापट्टि के भन्छ बुद्धिस्टहरूको छ, यतापट्टि हिन्दूहरूको छ, यता क्रिस्चियनको छ। तर अरूको ईश्वरले कस्तो सिकाए थाहा छैन, तर बाइबलको ईश्वरले चाहिँ जब तिमी प्रार्थना गर्छौ डाँडामा जाऊ भने कि कहाँ जाऊ भन्नुहुन्छ? कोठाभित्र जाऊ अनि चुपचाप सुन्नुहुने परमेश्वरलाई चुपचाप प्रार्थना गर। कस्तो मजाको प्रार्थना हो। अब मुसलमानको प्रार्थना चाहिँ तपाईँ शुक्रबारको दिन जानुहोस् त, त्यो दरमाको छेउमा अल्लाह माटोको डल्ला के को अल्लाह भन्ने गरिरहेको हुन्छ, कस्तो मजाले खरान्छ हो। यतापट्टि फेरि मोटे लामो गुम्बामा टाउको ठोको ढुङ्गामा आगो लागेको छु म ए गरेर बजाइरहेको हुन्छ। त्यहाँ पनि प्रार्थना आफ्नो छ। यता पनि भरजन्म डिस्कोतिर ध्यान दिपङ्क बनाएनमा पछि कहीँ जन ब्रेक डान्स गरेर मान्छेहरू दक्षिण कालीको तर बुद्धि कस्तो म माइकल ज्याक्सन भइकन आज जस्तो स्वा ए गरेर भुकिरहेको। 3 किसिमको चारजनाले चारौँ धर्ममा आफ्ना आफ्ना प्रार्थना छन्, तर यी तिनका प्रार्थना चाहिँ कस्तो छ? सुनाउने, देखाउने। तर बाइबलको प्रार्थना चाहिँ कसैलाई नदेखाए कहाँ बस्छ? भित्र जाऊ, परमेश्वरले सुन्नुहुन्छ। यसकारण परमेश्वरले तपाईँको रूप, तपाईँको स्तर, तपाईँको धन, तपाईँको मुहार हेर्नुहुन्न। उहाँले के मात्रै चाहिन्छ? हृदय। होइन? यो हृदयभित्र 1000 आँट्छ? आँट्दैन नि। यो हृदयमा त परमेश्वरको आत्मा बास गर्नुहुन्छ। यसकारण आज हामी क्रिस्चियन मण्डली महासङ्घ जुन गऱ्यौँ, सङ्घहरू थुप्रै छ। हामीले उहाँलाई सङ्घ के अरे कम्पिटिसन गरेर खोल्न खोजेको होइन, त्यो नसम्झिनु गलत हो, त्यो त्यस्तो गर्नु खोजेको होइन। तर अधुरो छुटेको सेवा चाहिँ हामी गरौँ न। उहाँले गर्ने आफ्नो गरेका छन्, अरू कुनै पार्टीहरू होला गरेका छन्। अब छुटेको सेवा चाहिँ हामीले गरौँ, परमेश्वरको अधुरो इच्छाहरू चाहिँ पुरा गर्नुपर्छ भन्ने उद्देश्यले यो क्रिस्चियन मण्डली महासङ्घ खुलेको। यसको सदस्य बन्नुहोस्, 1000 त रहेछ नि होइन, होइन र? यसको सदस्य बन्नुहोस् र बनेपछि चाहिँ फलानालाई अप्ठ्यारो पऱ्यो अरे भने झरम्म झरम्म एकपल्ट झरप जुर भएन, हाम्रो नारा जिन्दाबाद र मुर्दाबाद हुन्छ? हुँदैन नि, हामी त्यस्तो गर्ने नै होइनौँ, बाइबलले सिकाउँदैन होइन। सरकारको लागि के गर भन्छ बाइबलले? प्रार्थना गर। त्यसै हामी त सरकारको लागि प्रार्थना गरिदिन्छौँ होइन, असल सरकारलाई बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस् है। त्यसले गर्दा जुन किसिमले अहिले हामीले काम गरेका छौँ, यो कामहरू चाहिँ क्रिस्चियन मण्डली महासङ्घको तर्फबाट भएर चाहिँ मैले गरिरहेको छु होइन, हामीले गरेको छौँ है। अब कतिवटा कुरामा चाहिँ भार आइपरेकोले गर्दा सघाएँ, अहिले जति सघाउनु सक्ने भएको कारणले नै सघाएँ, नसकेको भए सघाएको त होइन, सक्ने भए प्रभुले त्यो ठाउँ दिनुभयो, सघाउनु पर्ने सघायो। तर मभन्दा अझ सक्षम तपाईँहरू हुनुहुन्छ, अर्को पालि तपाईँको पालो आउँछ, झन् सघाएर गर्नुहोस्, मिलेर गर्नुहोस्, म नै हुनुपर्छ सधैँभरि हुनु, यो त हुँदैन। अनि मलाई थाहै छैन म अध्यक्ष हुनुपर्छ अरे भने, ए ल ल भने है, म चाहिँ मलाई थाहै छैन, मलाई त्यो पदको लालच पनि छैन, किन म भ्याउँदै पनि भ्याउँदै आफ्नो काममा व्यस्त भइरहेको हुन्छु। यस कारण प्रार्थना गरिदिनुहोस् है, हामी सबैजना मिलेर अब यो क्रिस्चियन मण्डली महासङ्घको तर्फबाट चाहिँ कहिले कहिले राम्रो राम्रो ट्रेनिङहरू ल्याउनुपर्छ, बुझ्नुभयो? ठाउँ ठाउँमा एउटा राम्रो ट्रेनिङ, व्यवसाय गर्ने कुनै कुरा नयाँ नयाँ कुरा ल्याएर ट्रेनिङ गराएर एउटा ठाउँमा ट्रेनिङ गराएर उसले व्यवसाय गर्न सिकोस्, त्यो गराउनुपर्छ। त्यसले गर्दा तपाईँहरू जतिले कला भएको मान्छेहरू एकचोटि आएर भेट्नुहोस् है, हामी अगाडि बढाएर कसै कसैलाई व्यवसाय गराउनु पनि सक्नुपर्दछ। हामीले एक दुसरालाई, एकले अर्कालाई के गर्नुपर्छ? माया गर्नुपर्छ, बुझ्नु भएन? अब म सक्छु, अब अन्तमा गएँ मैले है। र तपाईँहरू जतिजना आज भन्नुभयो, आज बिहानै पनि एकजना दाजु आउनुभएको थियो, उहाँले म दुई तिनजना आउँछु, हाम्रो एकजना भाइ आँखा देख्नुहुन्न, उहाँ सुन्दरी जलबाट हामी पनि सदस्य बन्छु है भनेर बसिरहनु भएको थियो, अहिले जानुभयो कि छ थाहा छैन मलाई। उहाँ हुन्छ भने सदस्य बनाइदिनुहोस् सबैजनालाई। सदस्य यो तोकमा पाउँदो रहेछ, राम्रो रहेछ तोकमा त है, यो रहेछ तोक, राम्रो लाग्यो मलाई, मन पर्यो। हामी यसरी तपाईँ मेरो सबैजना एक भएर सेवा गर्दै, प्रभुको सेवा गर्दै अगाडि बढ्नुपर्छ। बुझ्नुभयो? जहाँ जहाँ सेवा गऱ्यो, जस्तै मानौँ न मिठाई पसलमा जाँदा सबै मिठाई गुलियो हुन्छ होइन र? गुलियो त गुलियो हुन्छ नि, जेरी पनि गुलियो हुन्छ, रसभरी पनि गुलियो हुन्छ, लड्डु पनि गुलियो, तर त्यो गुलियोभित्र स्वाद पनि गुलियोको भिन्न भिन्न हुन्छ नि। मण्डलीहरू पनि त्यस्तै हो क्या, त्यहाँको अर्कै किसिमको, त्यहाँको अर्कै किसिमको। त गुलियो चाहिँ के हो? गुलियो नि। त्यो विश्वासी चाहिँ विश्वासी नै हो। सेवा चाहिँ कसको गर्छ? परमेश्वरकै गर्छ। त्यो त एलसेदाको रहेछ, हुँदैन नभन्नुहोस्। एलसेदाको होइन, हामी परमेश्वरका छोराछोरी हौँ। नामाकरण त चिन्नुलाई त गर्नु पऱ्यो नि त। यहाँ आउनुहोस् न भने कहाँ आउनु? साम्पाङ चौक भने साम्पाङ चौकमा त मण्डली छैन। अब साम्पाङ चौकमा एलसेदामा भन्दाखेरि त एलसेदा नेपाल आउनुभयो तपाईँहरू, तपाईँकोमा बोलाउँदा आफ्नो आफ्नो नाम दिनुहुन्छ तपाईँहरूले। यस प्रकारले हामीले नामाकरण गरेको। तर हरेक ठाउँमा गरिने सेवा चाहिँ कसको हो? ख्रिस्टको भएको। उहाँ चाहिँ जिउँदो ईश्वर हुनुहुन्छ। तेस्रो दिनमा के भएको? बौरी उठ्नु ईश्वर हुनुहुन्छ। त्यो जिउँदो ईश्वरको सेवा गर्ने छोराछोरी हामी एकले अर्काको के गर्नु हुँदैन? कुरा काट्नु हुँदैन। यो कुरा काट्ने काम चाहिँ एकदमै साह्रै साह्रै नराम्रो हो। यो दिदीबहिनी दाजुभाइ भन्दा पनि बढी बढिरहन्छ, दिदीबहिनी यो धेरै आउँछ क्या, धेरै कुरा यो आइरहेको हुन्छ है, आउँछ धेरै। किनभने शैतान पनि एकैचोटि आदमकोमा गएर त्यो बहकाउनु गएन, यसो हेऱ्यो आदमलाई त सक्दैन, के खाने पड्काउँछ है, दिदीबहिनीकोमै जानुपर्छ। अब कसो भन्यो होला, यसो हेऱ्यो दिदीबहिनीलाई मक्खै पार्नु त सबभन्दा राम्रो चाहिँ के भन्नुपर्दछ, के राम्रो देख्यो हौ तपाईँलाई भनेपछि चाहिँ, के राम्रो देख्यो भनेपछि चाहिँ त्यो दिदीबहिनीले जो भयो भने को खान्छ भाइ भन्नु थालिहाल्छ क्या, बुझ्नु भएन। अब त्यो शैतानले पनि त्यो सर्पको भेष धारण गरेर पहिला गएर हावालाई देख्यो, के राम्री देख्यो भन्नु थाल्यो त हाल्यो है। आमै त्यो राम्रो देख्यो मक्खै भएर लास्टमा यो खाँदा त झन् गालामा के आउँछ, लाली आउँछ भन्दै थियो क्या हो, खाइ पो हाल्यो त होइन, एकछिनमा फत्रको पारिहाल्यो। तर आदम बहकिन सकेन नि। यसै कारण यो कुराहरू चाहिँ शैतानले तपाईँ र मलाई हाम्रो बिचमा ए के अरे भरत गिरी नाममा त गिरी मान्छे तिरी भन्दै तपाईँलाई आउने, अब कुरा गर्ने मिल्छ त्यसरी बिचरा तपाईँलाई भरत गिरी के भनेकै छैन, तर अर्को मान्छेले कान अशुद्ध बनायो। तर त्यस्तो अशुद्ध कान बनाउने मान्छेलाई हामीले के भन्नुपर्छ, यो कुरा मलाई नसुनाउनुहोस्, बरु प्रभुका कुरा गर्नु, अर्का कुरा नगर्नु ल भन्दा चाहिँ अर्को पालि तपाईँलाई छुँदैन है, ए त्यसलाई त हुँदैन रहेछ भन्छ। यसरी हामीले अर्काको कुरा गर्ने, कुरा काट्ने, बाझो गर्ने होइन। यो पुलपिटमा के छ र? के छ? के पाउनु भयो? अगाडि बस्यो के भयो? केही छैन। भन्ने दोस्रो नाम पनि हाल्ने बिचरा को बस्यो कि अब यसरी बसिरहेको थियो उसले जानुभयो, अन्धकार गएको होइन कि टोइलेट गएको होइन, नाम पनि हाल्यो। अब बस्नु त बस्छ, केही छैन नि। यो आदर भन्ने कुरो चाहिँ हामीले यस्तो किसिमले खोज्ने होइन। उहाँले बस्नु कि बस्नु भने जानु जानु बस्नु भने उहाँलाई अगुवाई गरेर राख्नुहुन्छ कि उहाँले बस्नु भनेको मात्र हो, उहाँलाई बस्नु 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 जानुहोस् भने है। तर त्यो ठाउँ हामीले खोज्ने होइन। हामी चाहिँ जहाँ अधुरो, कहाँ छ भोकौ विश्वासी, कहाँ छ परीक्षामा परेका विश्वासी होइन। अब कसै कसैको मण्डलीमा छोरी छोरी होला बिचरा, छोरा ज्वाइँ नभएर बज्यो, हाम्रोमा छोरै छोरा भएर बुहारी नभएर बिजोग, मिल्दा कस्तो राम्रो हुन्छ? मिल्नु सक्दैन। जब यो मिल्छ भने बाहिर त मिलिहाल्छ नि, यही मिल्दैन भने कहाँ मिल्छ? मिल्दै मिल्दैन, ए हुँदैन, त्यो बाहुन हो हुँदैन भन्नु थालेपछि मिल्दैन नि। तर हामीले मण्डलीमा आएपछि जात स्तर हेर्ने हुँदैन, हामी सबै परमेश्वरका छोराछोरी हौँ। यही कामना र यही धारणा राखेर हामी अगाडि बढिरहेका छौँ, बढ्छौँ। र हाम्रो विरोधमा सायद तपाईँहरू कसैजना पनि नआउनुहोस्, लज्जित हुन्छ तपाईँहरू। बरु प्रार्थना गरिदिनुहोस्, हातेमालो गर्न आउनुहोस्, तपाईँकोमा भएको आइडिया अझै यहाँ सेयर गर्नुहोस्। हामी सबै मिलेर नेपाल अधिराज्यभरि सबैलाई के अरे सत्यतालाई देखाउँ, चिनाउँ है, सबैलाई सत्य बनाउँ होइन। हामीमध्ये यतिजनाले झुट बोलेन भने हामी चोखो त भयौँ नि, तर हामी एउटा एउटा गाउँमा बस्न झुट बोल्दैनौँ भने त त्यो गाउँ पनि चोखो भयो नि है। बाइबलले यो सिकाउँछ, यसरी हामी अगाडि बढ्नुपर्छ। हुन्छ, सबैजनालाई म यति भन्दै यो यस आजको सेवालाई पनि के गर्नु, समापन गर्नुपर्छ है। ल, यति म राख्न चाहन्छु। जय मसीह सबैलाई।